नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम आज बैशाख 2 गते लाइभमा आएको छु। अहिले लाइभमा कुराकानी गर्दा गर्दै धोकेबाज नेटले ठ्याक्कै धोका दियो र यो लाइभ निरन्तर हुन सकेन। म फेरि लाइभको निरन्तरतामा जोडिएको छु। आदरणीय देश विदेशमा रहनुभएका मेरा तमाम साथीहरू, महानुभावहरू, यतिखेर एउटा भ्रमको तुवालो चारैतिर फैलिएको छ। यो यथार्थभन्दा पर गएर भ्रमको खेतीमा रमाउने हिटलरको सूचना मन्त्री गोएबल्सको मानस खनातीहरूले यत्रतत्र सर्वत्र वाहियात किसिमको प्रोपोगान्डा गरेर कसैको चरित्रमाथि हिलो छ्याप्ने कोसिस गरिरहेका छन्। तपाईहरूले त्यसमा विश्वास नगर्नुहोला, किनभने सम्बन्धित सरकारवाला व्यक्तिले त्यसको विषयमा क्लियरिफिकेसन गरिसकेको छ। त्यो व्यक्ति भनेको म हुँ र मेरा कुराहरू नै अफिसियल आधिकारिक कुरा हुन् भनेर तपाईहरूले मान्नुहोला। र म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको पनि घर परिवार छ, इष्टमित्र हुनुहुन्छ, छर छिमेकी हुनुहुन्छ, तपाईहरूको पनि जिन्दगी छ। हुन त म अलिकति यो एको बृहस्पति भएर सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा उभिनुपर्छ र आफूलाई दह्रो खरो ठिङ्ग उभ्याउनु पर्छ भन्ने मान्छे हुँ। अब अर्को कुरा के छ भने जिन्दगी भनेको प्रकृतिको अमूल्य उपहार हो। एक बारको जुनी भनेको एउटा दुर्लभ मौका हो। मान्छेले जिन्दगीमा आफूलाई साबित गर्न सक्ने एउटा मौका पनि हो। जिन्दगी भनेको जहिले पनि आफ्नो रोजाइमा बाँच्नुपर्छ, तर देश र जनताको निम्ति आफूलाई समर्पित गर्नुपर्छ भन्ने एउटा वैचारिक मान्यता, एउटा दार्शनिक मान्यतामा म विश्वास गर्छु। साथीहरू, अब यो कोरोनाको कहर छ, प्रकोप छ। यो कोरोनाबाट मुक्त भइसकेपछि जिन्दगी सुखमय ढङ्गले अगाडि बढ्नेछ मैले आशा भरोसा विश्वास गरेको छु। र तपाईहरूको पनि यो 2077 साल भव्य रहोस्, उन्नतिपूर्ण होस्, उपलब्धिपूर्ण होस्, तपाईहरूको जीवनमा पनि लटालट सुख समृद्धि होस्, तपाईहरूको सुस्वास्थ्य, दीर्घायु र दीर्घ जीवनको कामना गर्न चाहन्छु। र आज लाइभमा आउन त मलाई खास त्यस्तो इच्छा थिएन, तर पनि यति धेरै भ्रम भयो। अब मलाई लाग्छ अहिले सामाजिक सञ्जाल केवल मेरै नाउँमा रङ्गिएको मैले देखेको छु। देश विदेश जताततै, फेसबुक युट्युब जताततै एउटा खालको अनावश्यक प्रोपोगान्डा फैलिएको छ। अब मैले कुनै सन्दर्भमा अप्रिल फुल सेलिब्रेट गर्ने क्रममा स्तरीय ठट्टा गरौँ भनेर साथीहरूले भन्दाखेरि त्यतिखेर ठट्टा गरेको कुरालाई अब यहाँ अनावश्यक रूपमा त्यो भिडियो लिक गरेर यति प्रोपोगान्डा गरियो कि सम्बन्धित सरकारवाला व्यक्ति मैले भनेको कुरा सुनवाई नै नहुने अनि भ्रामक कुराहरू यत्रतत्र सर्वत्र एकदम गोएबल शैलीको प्रोपोगान्डा गर्दै फैलाउने यो कुचेष्टा भएको छ। र त्योभन्दा अगाडि म एउटा यो कविता वाचन गर्न चाहन्छु। जिन्दगी भनेको कमालका साथ बाँच्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। यो जीवन एउटा दुर्लभ अवसर हो, हरेक मान्छेले त्यसको सही सदुपयोग गर्न जान्नुपर्छ। मलाई जहाँसम्म लाग्छ मान्छे भनेको चरेस र हरेस दुवै खानु नहुने जात हो। जङ्गार तर्दा तिक्रा कहिले पनि कमाउनु हुँदैन। हामीले हिम्मत राख्नुपर्छ, हौसला लिनुपर्छ, आफूलाई प्रमाणित गरेर देखाउनुपर्छ। जिन्दगीमा केही गर्नको निम्ति यो धरतीमा आएका हौँ। हामी हुतिहारा, पामर, लाछी, कायर, पानी आन्द्रे, पानी मरुवा, डर छेरुवा हुनु हुँदैन। जिन्दगीलाई सही मानेमा जिउनुपर्छ। कस्ता कस्ता प्रतिकूल अवस्थामा पनि, कति ठुलो यातना पाउँदा पनि, हड्डी पसली सब एक हुँदा पनि नगलेको, नडगमगाएको, सती साल जस्तो ठिङ्ग उभिएको पुण्य गौतम यस्ता सामान्य कुराहरूबाट तर्सिएर आतंकित भएर हिँड्दैन। एको बृहस्पति भएर पनि बाँच्न सक्नुपर्छ। सत्यको पक्षमा जहिले पनि बहस पैरवी गर्नुपर्छ। सत्यको पक्षमा वकालत गर्दाखेरि सुकरातले हेमलक विष पिउनु पर्यो, ब्रुनो आगोमा फ्याँकिनु पर्यो। गौतम बुद्धलाई समाप्त गर्नको निम्ति अङ्गुलीमाल खुँडा उठाएर गएको थियो। अन्तिममा के भयो, परिणाम के भयो भने गौतम बुद्धको पाउमा परेर बुद्धम शरणम गच्छामि भनेर उनी आखिर बुद्धको शिष्य हुन बाध्य भए। तपाईहरूलाई थाहा छ, यो राजनीति भनेको एउटा एक हिसाबले अब्जसिया काम पनि हुँदो रहेछ। कहिलेकाहीँ तपाईँले नसोचेको बेलामा तपाईँले केही गल्ती नगरे पनि, तपाईँले कसैलाई शत्रु नसोचे पनि तपाईँलाई शत्रु सोच्ने मान्छेहरू हुँदो रहेछन् क्या राजनीतिमा, होइन? त्यस्तो अवस्था हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब हामी सही बाटोमा हिँड्नुपर्छ, हामीले इन्साफको पक्षमा आफूलाई उभ्याउनुपर्छ। यति भन्दै म पहिला आफ्नो एउटा कविता यहाँहरू समक्ष सुनाउन चाहन्छु। यो जीवनको पक्षमा र आत्महत्याको विपक्षमा छ। कविताको शीर्षक आत्महत्याको विपक्षमा। प्रिय साथी, प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि? प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि अँध्यारो भविष्यले बोलायो कि? भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी कतै टाढा? भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी। कृपया साथीहरू यो मेसेन्जर कल नगरिदिनु होला लाइभमा आएको बेलामा। म आफ्नो कुरा राख्दैछु, कविता भन्दैछु। भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी कतै टाढा? किन गर्यौ यस्तो निर्दयी फैसला? पढ्नु छ तिमीले धेरै उत्कृष्ट किताबहरू, लेख्नु छ तिमीले असंख्य सुन्दर हरफहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छेहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छे। बारम्बार यो मेसेन्जर कल आइरहेको छ, त्यस्तो नगरिदिनु होला कृपया, म अहिले लाइभमा छु। बोक्नु छ तिमीले लतारिएको आन्दोलनको ऐतिहासिक झन्डा, खन्नु छ तिमीले सफल विद्रोहको नयाँ ट्रेन्च, थाल्नु छ तिमीले धोकाको मिसावट रहित प्रेम, चाख्नु छ तिमीले बोसो रहित बोसोविहीन मासु जस्तै न्यायिक सभ्यताको स्वाद, जान्नु छ तिमीले कमिलाहरू बाँचिरहेको पृथ्वीमा, जान्नु छ तिमीले कमिलाहरू बाँचिरहेको पृथ्वीमा कसरी सखाप हुन्छन् डाइनोसरहरू, निहाल्नु छ तिमीले संसारमा हुन गइरहेका रोमाञ्चक उथल पुथलहरू। कैयौँ यस्ता सार्थक भावी एजेन्डाहरूलाई, कैयौँ यस्ता सार्थक भावी एजेन्डाहरूलाई हालेर डस्टबिनमा किन रोज्यौ कलकलाउँदो जीवन सेबोटेज गर्ने कायर विकल्प? कैयौँ यस्ता सार्थक भावी एजेन्डाहरूलाई हालेर डस्टबिनमा किन रोज्यौ कलकलाउँदो जीवन सेबोटेज गर्ने कायर विकल्प? अहिले औँसी झैँ छाएको तिम्रो जीवनको गाढा अँध्यारो, अहिले औँसी झैँ छाएको तिम्रो जीवनको गाढा कालो क्षण हुन सक्छ मिरमिरे बिहानी अगाडिको कालो क्षण हुन सक्छ मिरमिरे बिहानी अगाडिको सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। अन्तिम परीक्षा दिनु अगावै किन भाग्छौ जीवनको परीक्षा कोठाबाट? अन्तिम परीक्षा दिनु अगावै किन भाग्छौ जीवनको परीक्षा कोठाबाट? सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई, आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई आउन देऊ उसैको सुरमा, कालगति वा दुर्घटनाको बहानामा। भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई आउन देऊ उसैको सुरमा, कालगति या दुर्घटनाको बहानामा। यो ग्रहलाई गर्नेछौ तिमीले अलविदा, यो ग्रहलाई गर्नेछौ तिमीले अलविदा। किन हतारिन्छौ प्रिय साथी, किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा कति कष्टले बाँच्दो हो, कति कष्टले बाँच्दो हो समुद्रमा हिप्पोपोट्यामस, कति कष्टले बाँच्दो हो समुद्रमा हिप्पोपोट्यामस, भ्यागुतो झैँ सधैँ कहाँ पाइन्छ र उफ्रिएर अगाडि बढ्न रेप्टाइल झैँ घस्रिनु पनि पर्दो रहेछ कठोर जीवन यात्रामा। दुःखको उपसंहार बिना कसरी टुङ्गिन्छ सुखको निबन्ध? मुक्ति जत्तिकै प्यारो हुन्छ सङ्घर्ष, त्यसैले पीडाहरूलाई पनि सम्झिएर जीवनको सम्पत्ति स्थगित गर आत्महत्याको बदनाम विचार। कति कष्टले बाँच्दो समुद्रमा हिप्पोपोट्यामस, भ्यागुतो झैँ सधैँ कहाँ पाइन्छ र उफ्रिएर अगाडि बढ्न रेप्टाइल झैँ घस्रिनु पनि पर्दो रहेछ कठोर जीवन यात्रामा। दुःखको उपसंहार बिना कसरी टुङ्गिन्छ सुखको निबन्ध? मुक्ति जत्तिकै प्यारो हुन्छ सङ्घर्ष, त्यसैले पीडाहरूलाई पनि सम्झिएर जीवनको सम्पत्ति स्थगित गर आत्महत्याको बदनाम कुख्यात विचार। प्रिय साथी, प्रिय साथी, हृदयमा बनाऊ आत्मविश्वासको दह्रो फोर्टिफिकेसन। प्रिय साथी, हृदयमा बनाऊ आत्मविश्वासको दह्रो फोर्टिफिकेसन। पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन ध्वस्त हुनेछन् सारा सपनाहरू। त्यति बेला जिउँदै मर्नेछन् तिम्रो आँखाभरि आफ्नो भविष्यको गुराँस फुलाउने प्रियजनहरू पनि। त्यसैले फिर्ता लिइहाल कुख्यात आत्महत्याको निर्णय। प्रिय साथी, हृदयमा बनाऊ आत्मविश्वासको दह्रो फोर्टिफिकेसन। पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन, पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन ध्वस्त हुनेछन् सारा सपनाहरू। त्यति बेला जिउँदै मर्नेछन् तिम्रो आँखाभरि आफ्नो भविष्यको गुराँस फुलाउने प्रियजनहरू पनि। त्यसैले फिर्ता लिइहाल कुख्यात आत्महत्याको योजना। आफ्नो दुखान्त आत्महत्याको प्रभावबारे किन पाल्छौ भावुक भ्रमहरू? झुकाउने छैन समाजले तिम्रो मृत्युको सम्मानमा झन्डा। आफ्नो दुखान्त आत्महत्याको प्रभावबारे किन पाल्छौ भावुक भ्रमहरू? झुकाउने छैन समाजले तिम्रो मृत्युको सम्मानमा झन्डा। आयोजना गरिने छैन तिम्रो स्मृतिमा कुनै शोक सभा। लेख्ने छैन तिम्रो बारेमा, लेख्ने छैन तिम्रो बारेमा कुनै चर्चित अखबारले मार्मिक लेख। विमोचित हुने छैन, विमोचित हुने छैन वरिष्ठ हातबाट तिम्रो स्मृति ग्रन्थ प्रकाशित हुने छैन। प्रभावशाली अखबारमा तिम्रो समाचार वा विशेषाङ्क शोक चिन्तन हुने छैन, शोक चिन्तन हुने छैन। देशको एक होनहार व्यक्तित्वको आत्महत्या भन्दै चोक चौतारी र चिया पसलहरूमा जारी हुने छैन, जारी हुने छैन। एक विलक्षण प्रतिभाको आत्महत्याले देशलाई अपूरणीय क्षति भन्ने भ्रामक सरकारी विज्ञप्ति। बरु डिप्रेसनग्रस्त औसत मान्छेको इच्छा मृत्यु ठानेर, बरु डिप्रेसनग्रस्त औसत मान्छेको इच्छा मृत्यु ठानेर छिट्टै भुल्नेछन् परिचितहरूले तिम्रो असान्दर्भिक आत्महत्या। त्यसैले प्यारो साथी, त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा। त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाऊ यो कविता प्रकाशित हुनबाट। त्यसैले प्रिय साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाऊ यो कविता प्रकाशित हुनबाट। आफ्नो दुखान्त आत्महत्याको प्रभावबारे किन पाल्छौ भावुक भ्रमहरू? झुकाउने छैन समाजले तिम्रो मृत्युको सम्मानमा झन्डा। आयोजना गरिने छैन तिम्रो स्मृतिमा कुनै शोक सभा। लेख्ने छैन तिम्रो बारेमा कुनै चर्चित लेखकले मार्मिक लेख। विमोचित हुने छैन वरिष्ठ हातबाट तिम्रो स्मृति ग्रन्थ प्रकाशित हुने छैन। प्रभावशाली अखबारमा तिम्रो समाचार वा विशेषाङ्क शोक चिन्तन हुने छैन। देशको एक होनहार व्यक्तित्वको आत्महत्या भन्दै चोक चौतारी र चिया पसलहरूमा जारी हुने छैन, जारी हुने छैन। एक विलक्षण प्रतिभाको आत्महत्याले देशलाई अपूरणीय क्षति भन्ने भ्रामक सरकारी विज्ञप्ति। बरु डिप्रेसनग्रस्त औसत मान्छेको इच्छा मृत्यु ठानेर छिट्टै फुल्नेछन् परिचितहरूले तिम्रो असान्दर्भिक आत्महत्या। त्यसैले प्यारो साथी, त्यसैले प्यारो साथी।
जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। मैले यो कविता एकजना अत्यन्तै प्रतिभाशाली तर डिप्रेसनमा पुगेको व्यक्तिले आत्महत्या गर्ने सोच बनाउँदा उनलाई सम्बोधन गरेर यो लेखेको थिएँ र यहाँहरूलाई पढिवाची सुनाएको छु। यो कविता आफैमा धेरै कुराहरू बोल्नको लागि मैले यहाँ प्रस्तुत गरेको हुँ। यो कविता तस्बिर आफै बोल्छ भने जस्तै यो कविताले धेरै कुरा बोलेको छ र म साथीहरूलाई भन्न चाहन्छु, साथीहरू, भ्रमको पछाडि कोइरी मण्डल जस्तो फैलाइएको भ्रमको पछाडि नदौडिनु होला, यथार्थ कुरा बुझ्नु होला। अब हेर्नुहोस्, म राजनीतिमा छु, मलाई थाहा छ स्वाभाविक रूपमा म मन्दिरको घन्टी बजाउने कुनै पुजारी भएर काम गरिरहेको छैन, कुनै फिल्मी स्टार वा कुनै त्यस्तो सेलिब्रेटी पनि होइन, मलाई सस्तो लोकप्रियता बटुल्नु पनि छैन। त्यसैले मलाई थाहा छ यो व्यक्तिगत रूपमा पुण्य गौतमको विरोधभन्दा पनि मैले देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा र नेकपाको एउटा दरौखरो सिपाही भएर मैले पार्टी, देश र जनताको पक्षमा वकालत गर्दा यो देशका विरोधीहरू, नेकपाका कट्टर भाव बैरीहरू, जनताका दुश्मनहरूले म विरुद्ध प्रोपोगान्डा गरेका हुन्। पुण्य गौतमलाई कसरी छिर्के लगाउने, कसरी बर्चोट भन्ने, कसरी बदनाम गर्ने उनीहरूको चेष्टा छ। अब पुण्य गौतम जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान भाङ केही खाँदैन, तैपनि पुण्य गौतमको आँखा हेरेर थरी थरीका टिप्पणी गर्नेहरूलाई यो कुरा पनि उनीहरूले अन्दाज गरेका छैनन्। म प्रष्ट भन्न चाहन्छु, एकताका म केवल 2-3 घन्टा सुतेर सारा समय अध्ययन गर्थेँ। 24 घन्टामा मैले 17-18 घन्टासम्म पनि स्टडी गरेको छु। हो, त्यतिखेरको कमाल हो यो आँखा। अब मेरो प्रकृतिले यस्तै आँखा बनाइदिएको छ, म के गरौँ? अब कतिपय मान्छेहरू जसको बिहान चियासँग होइन जाँडको घ्याम्पोबाटै जसको बिहानीको सूर्योदय हुन्छ, ती मान्छेहरूको आँखा हेर्दा, भावभङ्गीमा हाउभाउ कटाक्ष हेर्दा थोपो जाँड रक्सी खाँदैनन्, जुस खान्छन् जस्तो देखिन्छ। जिन्दगीभरि पुण्य गौतमले यो च्यालेन्ज गरेको छ, एक थोपो मात्रै, केवल एक थोपो मात्रै मदिरा रक्सी सेवन गरेको, जाँड सेवन गरेको देखाउनुहोस्, म तपाईँलाई सारा मेरो लाइब्रेरीमा 1000 2-4 हजार कति किताब छ त्यो सबै तपाईँको नाउँमा म राजीनामा म उपहार दिउँला। ल, त्यो च्यालेन्ज तपाईँहरूलाई स्वीकार छ। अनि अनावश्यक आरोप लगाउन त यहाँहरूलाई खुब एकदम उत्पात रहर हुन्छ। जो मान्छे आफै सदाबहार जड्या छ, जसको जिन्दगी जाँड बिना अपुरो अधुरो छ, त्यो मान्छेले नै हेर्नु त नाटक नौटङ्की मलाई यस्तो गर्छ उस्तो गर्छ भनेर मदिरासँग जोडेर एक किसिमको झुटो प्रचार अफवाह फैलाइरहेका छन्। म उहाँहरूलाई केही भन्न चाहन्न, किनभने हत्केलालाई सूर्यले छोपेर कहिले पनि छोपिँदैन। यथार्थ यथार्थ हो, यथार्थको रहस्योद्घाटन भएरै छाड्छ। र मलाई नजिकबाट निहाल्ने, मलाई चिन्नेहरू हाँस्छन् त्यस्तो प्रतिक्रियाहरू पढेर। मान्छेहरूले ताजुब मान्छन्, कस्तो प्रतिक्रिया हो, पुण्य गौतम त कहिले पनि जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानुहुन्न भनेर उहाँहरूले भन्नुहुन्छ। मैले आत्मविज्ञापन गरेको होइन, आत्मरतिमा रमाएको होइन, मैले यथार्थ कुरो गरेको साथीहरू। अर्को कुरा, यो राजनीतिमा लागिसकेपछि अब कि त राष्ट्रकवि माधव घिमिरे जस्तो हुने एउटा फैसला लिनु पर्यो। उहाँलाई त आलोचना गर्छन् मान्छेले। मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको दुर्लभ भिडियो मुनि कमेन्ट पढेको छु। अब उहाँलाई पनि पागल भने आफ्नो जमानामा लक्ष्मीप्रसाद देवकोटालाई समाप्त पार्नको निम्ति के गरिएन? उहाँलाई पागल साबित गर्ने कत्रो कोसिस भयो राज्य स्तर जनस्तरबाट। आज तिनै मान्छेका सन्तान दर सन्तानहरू महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पूजा गर्छन्, किनभने लक्ष्मीप्रसाद देवकोटा आफ्नो निष्ठामा, आफ्नो इमान्दारितामा, आफ्नो प्रतिभामा बाँचिरहनु भएको थियो र उहाँ नेपाली साहित्य आकाशको एउटा अमर ताराको रूपमा, ध्रुव ताराको रूपमा युग युग चम्किने गरी नेपाली आकाशमा उहाँ टिमटिमाइरहनु भएको छ। तपाईँहरूलाई थाहा छ, बीपी कोइराला, मदन भण्डारी, जननेता कमरेड मदन भण्डारी, कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल, मनमोहन अधिकारीहरूको पनि खोइरो खनियो। आज जीवित भएका, त्याग तपस्या गरेर आएका लोकतन्त्रको निम्ति हड्डी पसली भोगेकाहरूको पनि कत्रो आलोचना भइरहेको छ। भोलि तिनै नेताहरूलाई यहाँ भगवान बनाइन्छ, यस्तो रीत छ। आज राक्षसीकरण गर्ने तिनै मान्छेले भोलि वाह क्या जय जय जयकार भन्दै हिँड्नेछन्। त्यस कारणले गर्दाखेरि यहाँ अब हेर्नुहोस् कस्तो रीत छ, कस्तो परम्परा छ भने मान्छे झुटमा बाँच्न रमाउँछ। यहाँ देशको निम्ति मर्नेहरू शालिग भएछन्। कहिलेकाहीँ मलाई यो पंक्ति, मैले लेखेको यो पंक्ति आफैलाई घत पर्छ। देशको लागि बाँच्नेहरू शालिग, देशको लागि मर्नेहरू शालिग भएछन्, आफ्नो निम्ति बाँच्नेहरू मालिक भएछन्। यस्तो विडम्बनाको अवस्था छ यहाँ। त्यस कारणले गर्दाखेरि शहीदहरूलाई हेर्दा पनि तपाईँले त्यो कल्पना गर्नुहुन्छ। अनि अर्को कुरा के छ भने हेर्नुहोस्, मैले नखाएको विष मलाई लाग्दैन। प्रष्ट कुरा म तपाईँलाई भन्न चाहन्छु हो, त्यो भिडियोको सन्दर्भमा मैले धेरैचोटि क्लियरिफिकेसन दिइसकेँ, त्यसको बारेमा फेरि पनि मैले केही बोल्नु सायद सान्दर्भिक होला। त्यहाँ केही साथीहरूसँग पोहोर साल अप्रिल फुल, हेर्नुहोस् त पोहोर सालको त्यो भिडियो पनि आजको हो, त्यो अप्रिल फुलताका 75 सालको अप्रिल फुलमा भेट भइसकेपछि अलिकति स्तरीय ठट्टा मजाक गरौँ भन्ने कुरा भयो। मैले यासुनरी कावाबाता जो जापानको एउटा विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्थ्यो, उहाँले नोबल पुरस्कार पाउनु भएको थियो, उहाँले कसरी आत्महत्या गर्नुभयो, अनि ओल्ड म्यान एन्ड सी लेख्ने क्युबाका अल टाइम बेस्ट लेजेन्डरी नेता, कम्युनिस्ट नेता जो 50 वर्षसम्म क्युबामा राष्ट्रपति हुनुभयो फिडेल क्यास्ट्रो, फिडेल क्यास्ट्रोको अन्तरङ्ग मित्र ओल्ड म्यान एन्ड सीका लेखक नोबल पुरस्कार विजेता प्राप्त विजेता अर्नेस्टो हेमिङवेले कसरी आत्महत्या गरे, रोमो ह्युनले कसरी आत्महत्या गरे कोरियाका राष्ट्रपति। दुखीले मात्रै आत्महत्या गर्दैनन्, कहिलेकाहीँ मान्छेहरूलाई अनावश्यक आरोप लाग्दाखेरि कमजोर मनका मान्छेहरू विचलित हुन्छन् र उनीहरूको नौनारी फत्रकै गल्छ, ओठतालु खङ्ग्रङ्गै सुक्छ, उनीहरूले आत्महत्याको कायर विकल्प अपनाउँछन्। यहाँ एकाथरी धन्दा सेठहरू जसको निम्ति जिन्दगी भनेको दियो जस्तो छ, अहिले त कोरोनाले थन्काइदिएको छ, लकडाउनमा सेल्फ क्वारेन्टाइनमा छन् सबैजना, उनीहरूको के हालत भइरहेको होला यसो म सोचेर ल्याउँछु, गम खान्छु। मदले मातिएकाहरू, उत्पात चोरीफोरी गर्नेहरू, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भन्ने तपाईँलाई थाहा छ। त्यस्ता खालका टप्पर टुइयाहरू, त्यस्ता खालका भुइँफुट्टाहरूले भ्रमको खेती गर्छन्, मान्छेको जिन्दगीमाथि हिलो छ्याप्छन्, चरित्रमाथि हमला गर्छन्। अब पुण्य गौतमलाई के न्यु पाउँ कनिका बुकाउँ, के न्यु पाउँ कनिका चपाउँ भने जस्तो उनीहरूले के गरी बदनाम गर्ने हो। मेरा राजनीतिक विपक्षीहरू ती मेरा व्यक्तिगत दुश्मन होइनन्, फेरि राम्रैसँग भेट्छन्, हात मिलाउँछन्, चिया खान्छन्, ओहो भन्छन्, अनेक खाले अश्लील कमेन्टहरू गर्नेहरू पनि भेट्दाखेरि मसँग नतमस्तक भएर प्रस्तुत हुन्छन्, किनभने म चरित्र, नैतिकता, इमान्दारितामा विश्वास गर्छु र म चिया पिउँदै यो आफ्नो कुरा राख्न चाहन्छु। साथीहरू, मैले आज बिहान चिया खाएको छैन। यहाँ मेरो साथमा जनआन्दोलनको घाइते योद्धा नरनाथ गौतमजी हुनुहुन्छ। उहाँले नै यो मिठो चिया तयार गर्नुभएको हो। नमस्कार भनिदिनु होला। हजुर।
नमस्कार सबै मित्र साथी दाजुभाइ दिदीबहिनी बुवा आमालाई सबै नमस्कार। सबैको यो नयाँ सालको शुभकामना है हजुर।
ल, अन्तिममा उहाँले आफ्नो केही कुरा राख्छु भन्नुभएको छ। साथीहरू, अब त्यो भिडियो त्यतिखेर धोकावश खिचिएछ, खिचिसकेपछि त्यो यत्रतत्र सर्वत्र भाइरल भयो। अब त्यतिखेर स्तरीय ठट्टा गर्ने क्रममा अरूले पनि ठट्टा गरेका थिए, मैले चाहिँ अझ ज्यादा सघन घनीभूत तरिकाले, अलिकति म्यासेजफुल तरिकाले केही बोलौँ भनेर मैले त्यो पुरापुर बोलेको करिब करिब 30-40 मिनट छ, धारा प्रवाह बोलेको थिएँ, त्यसलाई काटछाँट गरेर 3 मिनटको बनाएर भाइरल गराइएछ। मैले त्यहाँ केही कुराहरू राखेको थिएँ, त्यो ठट्टा हो, अप्रिल फुलमा गरिएको ठट्टा हो भनेर त्यसलाई भुल्नुहोस् भनेर मैले देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आह्वान अपिल गरिरहेको छु। र त्यो ठट्टाको क्रममा मैले केही सिरियस कुराहरू चाहिँ गरेको थिएँ। ठट्टा हो त्यो अप्रिल फुल मनाउन गरिएको, तर एजेन्डाहरू सिरियस थिए। ल मान्नुहोस् एकछिनको लागि तपाईँहरूलाई त्यो ठट्टा भन्ने त्यो विश्वास गर्न मन लागेन अरे। त्यसमा मैले के भनेको छु, त्यहाँ आइदर अर अप्सन छ, यदि यी मध्ये कुनै पनि माग पुरा भए भने, एउटै पनि माग पुरा भयो भने मैले पोस्टपोन गर्छु भनेको छु कि छैन? एकदम बकैदा भनेको छु। त्यसकारण त्यो पोइन्टमा तपाईँहरू जानुहुन्छ भने मेरा त त्यहाँ राखिएको मागको सबै त्यो कटिङ छैन। मैले 14वटा 15वटा माग राखेको थिएँ, त्यो मध्ये एक दुईवटा माग पुरा भइसक्यो। जस्तो एउटा माग मेरो के थियो भने एनसेलको ले तिर्नुपर्ने रकम अविलम्ब तिर्नुपर्छ भनेर मैले माग राखेको थिएँ। सरकारले त्यो असुली गरिसकेको छ, मलाई थाहा छ। यो देश र जनताको निम्ति समर्पित भएको देशभक्त समाजवादी सरकारले देशको पक्षमा, गरिबहरूको पक्षमा, खाना नाना छानाको पक्षमा, घाँस खोसिएका बाँस लुटिएकाहरूको पक्षमा दह्रो खरो बोल्ड निर्णय गर्नेछ। नेकपा त्यसमा स्ट्यान्ड लिएर ठिङ्ग उभिनेछ भनेर मैले दृढताका साथ विश्वास गरेको हुँ र अझै विश्वास गर्छु। साथीहरू, ल मान्नुहोस् एकछिनको लागि त्यो अप्रिल फुलको भिडियो होइन भन्ने तपाईँलाई लाग्यो भने पनि त मेरो माग पुरा भइसक्यो नि त। अनि अर्को एङ्गलबाट तपाईँहरू हेर्नुहोस्, ल एकछिनको लागि म आवेशमा आएर भावुक भएर केही कुरा राखिँरे, अनि मलाई तैँले बोलेको वचन किन पुरा नगरेको, किन त आफ्नो निर्णयबाट भाग्छस्, त्यसमा ठिङ्ग अडिनुपर्छ, अडान लिनुपर्छ भन्नु यो कहाँको मानवीयता हो? मर मर मर्नुपर्छ भनेर फेसबुकमा भिडियोहरू पठाउनु अनि त्यसपछि फोटोहरू राख्नु यो मानवता हो? तपाईँको पक्षमा, तपाईँको विरुद्ध कसैले त्यस्तो राख्यो भने के गर्नुहुन्छ? हेर्नुहोस्, मलाई त केही असर गर्दैन, केही लछारपाटो लाग्दैन। प्रचण्डदेखि गिरिजा बाबुसम्म, इभन जननेता कमरेड मदन भण्डारीदेखि बीपीसम्म उहाँहरूको नाममा कति भर्सना भयो त्यतिखेरको अखबारहरू साक्षी छन्। त्यतिखेर अडियो भिजुअलको जमाना त्यति थिएन, त्यसकारण सबै रेकर्डहरू नष्ट भएका छन्, चस्मादित गवाहहरू छन्, यिनै आँखाहरू साक्षी छन्। मदन भण्डारी विरुद्ध कति भ्रम फैलाइएका थिए, हामीले अखबारमा त्यतिखेर काङ्ग्रेसी अखबारहरूमा पढेका थियौँ। बीपी कोइरालालाई अहिले पनि देश बेचुवा भनेर भन्नेहरूको कमी छैन, तर धेरैले त बीपीलाई महान प्रजातन्त्रवादी नेता भनेर तिनै मान्छेले भनेका थिए। गणेशमानलाई पनि छोडेनन्, किसुनजीलाई जड्या भनेर कत्रो बदनाम गरे। त्यस कारणले गर्दाखेरि यो मामुली पुण्य गौतमको बारेमा के भन्छन् के गर्छन् मलाई त्यसको मतलब छैन, किनभने कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने भावमा जिन्दगीको लक्ष्यमा समर्पित भएर अर्जुन दृष्टि राखेर, अर्जुनले केवल त्यो जुन शिकार गर्नुपर्ने चरा हो त्यसको आँखामा मात्रै हेरेका थिए। हामीले पनि अर्जुन दृष्टि राखेर लक्ष्य केन्द्रित भएर अगाडि बढ्नुपर्छ। मलाई देशको निम्ति धेरै गर्नु छ, बाँचेर लामो आयु बाँचेर धेरै काम गर्नु छ, जनताको निम्ति मैले समर्पित भएर केही गर्नु छ। मैले घोषणा गरेको छु, म कुनै पनि राजकीय पदमा पुगेँ भने एक सुका पनि तलब भत्ता लिने छैन। जसरी उरुग्वेको राष्ट्रपति जोसेफ मोजिकाले 100% तलब भत्ता गरिबहरूलाई दान गर्नुहुन्थ्यो, जसरी भियतनामका लेजेन्डरी नेता राष्ट्रपति भए पनि होचिमिन झुपडीमा जिन्दगी बिताउनुहुन्थ्यो, त्यसै गरी मलाई देश र जनताको सेवा गर्ने उत्कट अभिलाषा छ, इच्छा छ। म त्यो चाहना पुरा हुनेछ। म जहाँ बसेर भने पनि, चाहे धुलोमा बसेर, चटाइमा बसेर, गुन्द्रीमा बसेर, सुकुलमा बसेर, जहाँ बसेर भने पनि, सोफा सेटमा जहाँ बसे पनि, चाहे सिंहदरबारबाट होस्, चाहे गाउँबाट होस्, चाहे झुपडीबाट होस्, जहाँबाट भने पनि जिन्दगीभरि म राजनीतिप्रति नै समर्पित भएर देश र जनताको सेवा गर्नेछु, मानव सेवा गर्नेछु, समाज सेवा गर्नेछु। कुनै बाह्र हातको टाँगाले यसमा दखल अन्दाजी गर्न सक्दैन। मलाई लङ वाक टु फ्रिडमका लेखक जो 27 वर्ष स्वतन्त्रताको निम्ति, लोकतन्त्रको निम्ति जेलमा जीवन बिताउनु भएको थियो, नेल्सन मण्डेला, उहाँको एउटा भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ, यदि तपाईँ सत्यको पक्षमा मनदेखि नै समर्पित भएर लाग्नुहुन्छ भने एक दिन तपाईँका विरोधी पनि तपाईँलाई फुलमाला लिएर आउनेछन्। आज जुत्ताको माला लगाउनेहरू पनि भोलि फुलमालाका साथ लावा लस्कर लिएर तपाईँको विजय उत्सव मनाउनको निम्ति आउनेछन्। पनि होला, यहाँ जित्नेहरूलाई अलेक्जेन्डर the great भनिन्छ, हार्नेहरू कतै सात पत्रे इतिहासको धुलोमा मटिया मेट भएर रहेका हुन्छन्। तर सधैँ त्यस्तो हुँदैन साथी, रहस्य उद्घाटन अवश्य हुन्छ। दुधको दुध पानीको पानी छुट्याउने इतिहासको राजहंस जस्तो इतिहासकारहरूले पनि तपाईँको विषयमा इन्साफी कुरा गर्नेछन्। तपाईँ विचलित हुनु हुँदैन। शर्त यति हो कि तपाईँ दह्रो खरो अडान राख्नुपर्छ।
यदि तपाईँ इमान्दारिता, निष्ठा, सत्यको पक्षमा उभिनु भएको छ भने लाखौँ लाख मान्छेले तपाईँको खेदो खने भने पनि, पाडो खेदाइ गरे भने पनि, कुकुर झिङ्गा जस्तो तपाईँलाई भने पनि, तपाईँलाई दुःख दिए भने पनि, तपाईँलाई पेलपाल झेलझेल ठेलठाल गरे भने पनि, तपाईँलाई खुइलाउने भुत्लाउने काम गरे भने पनि तपाईँ बाल मतलब गर्नु हुँदैन। तपाईँ लक्ष्य केन्द्रित भएर अगाडि बढ्नुपर्छ। नेल्सन मण्डेलाको कम खोइरो खने, कति दुष्प्रचार गरे उनको जिन्दगीमाथि, कति हिलो छ्यापे। अब्राहम लिङ्कनलाई उनकै क्याबिनेटका एक वरिष्ठ मन्त्रीले भन्थे रे, त्यतिखेर अखबार धेरै थिएनन्, तर जति अखबार थिए ती सबैमा अब्राहम लिङ्कन विरुद्ध छ्यापछ्याप्ती न्युजहरू आउँथ्यो। अनि उनी त्यो पढ्दैनथे, अब्राहम लिङ्कन खासै ध्यान दिँदैनथे। अनि उनको क्याबिनेट मन्त्रीले भनेछन्, राष्ट्रपतिज्यू फैलिएको छ, तैपनि तपाईँ किन आलोचना गर्नुहुन्न भन्दा उहाँले भन्नुभएको थियो अरे, आलोचना गर्न लागे भने मलाई काम गर्ने फुर्सद कहाँबाट हुन्छ? म भन्न चाहन्छु, मलाई कतिपय साथीहरूले छवि बनाउनु पर्छ भनेर भन्नुहुन्छ, एउटा पर्छ रे, रोल मोडल जस्तो हुनुपर्छ रे। म हेर्नुहोस्, राजनीति गर्ने मान्छेहरू सेलिब्रेटी छविका साथ सधैँ हिँड्छु भन्नु त्यो पनि एउटा ढोङ हुन सक्छ, त्यो पनि एउटा हिपोक्रेसी हुन सक्छ, नाटक हुन सक्छ, पाखण्ड हुन सक्छ। सेलिब्रेटीहरूलाई यति मात्रै आलोचना हो भने उनीहरू रातभरि निदाउन सक्दैनन्। यहाँ कोही भ्रष्टाचार विरोधी सेलिब्रेटी छन्, कोही सिनेमाको सेलिब्रेटी छन्, कोही टेलिभिजन स्क्रिनमा सेलिब्रेसन गरिरहेका छन् आफ्नो इमेजलाई। इमेज बिल्डिङ त टेलिभिजनले गर्छ, इमेज बिल्डिङ मिडियाले गर्ला, तर कामको आधारमा तपाईँ चिनिनुपर्छ। काम गर्दै जाँदा कहिलेकाहीँ कमजोरी पनि हुन सक्छ, सच्याउनुपर्छ, अहम मम भन्नुपर्छ। एउटा सच्चा जननेता, राजनेता, देश र जनताप्रति समर्पित भएर अगाडि बढेको नेताले कहिल्यै पनि सस्तो लोकप्रियताको लागि त्यसको पक्षमा मरियत्ते गरेर बाह्र हाते पटुकी कसेर हाप र झाप गर्दै हिँड्दैन। यो कुरा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा के छ भने हरेक महान नेताहरू, महान दार्शनिकहरू आफ्नो समयमा सबैभन्दा बढी अलोकप्रिय पनि थिए। तपाईँहरू यो कुरा ख्याल गर्नुहोला, उनीहरू बाँचिरहेको समयमा उनीहरू अलोकप्रिय पनि थिए। त्यतिखेर लोकप्रियता हासिल गर्ने, सस्तो लोकप्रियताको पक्षमा हाप र झाप गर्दै एकदम हस्याङ फस्याङ गर्दै दौडिनेहरू अहिले इतिहासको कुन चिडियाखानमा थन्किएका छन् थाहा छैन। तर जो अलोकप्रिय भए पनि सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा बहस पैरवी गरे, कन्ट्रिब्युसन गरे, योगदान गरे, जनताको निम्ति काम गरे, तिनीहरू इतिहासमा सदा सदाको निम्ति अमर भएको कुरा तपाईँहरूलाई थाहा छ। र अर्को कुरा के छ भने हामीले इमेज बनाउने कुरा हो, मान्छेले आफ्नो इमेजमा ध्यान दिनुपर्छ, तर इमेजको लागि मात्रै मरियत्ते गर्ने हो भने काम हुन सक्दैन। काम गर्ने, गल्ती गर्ने अवसर त्यसैले पाउँछ जसले काम गर्छ। गल्तीबाट सिक्नु नि महानता हो। रत्नाकर डाकु एकै रातमा वाल्मीकि भएका होइनन्, उनले धेरै कोसिस गरे। त्यस्तो रत्नाकर डाकु पनि अन्तत वाल्मीकि भएका छन्। सोलेको गब्बर सिंह भन्दा पनि ज्यादै खतरनाक वास्तविक जीवनको भिलेन सोलेको गब्बर सिंह त पर्दाको रियल लाइफको भिलेन थियो। रियल लाइफको भिलेन चम्बल घाँटीको डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जप्दै अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि कस्ता कस्ता मान्छे त रूपान्तरित हुन सक्छन्। हामीले के नै कमजोरी त्यस्तो गल्ती गरेका छौँ र नियत बाङ्गो राखेर मैले कहिले पनि कमजोरी गरेको छैन। तर जानी नजानी जीवन यात्रामा अगाडि बढ्दा यदि काहीँबाट भुल भयो भने तपाईँ हिँड्दाखेरि तपाईँको जुत्ताले, तपाईँको चप्पलले कहिलेकाहीँ किरा फट्याङ्ग्रा कुल्चिन सक्छन्। त्यो तपाईँले कसैको हत्या गर्ने त्यस खालको नियत त लिनुभएको थिएन नि त। त्यसकारणले म भन्न चाहन्छु, तपाईँको नियत सफा छ भने मन चङ्गा त कचौरामा गङ्गा भन्ने एउटा भनाइ नै छ। त्यसकारण साथीहरू, अब चिया पनि सेलाइसकेको छ, तपाईँहरू पनि चिया खाँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चिया पिउँदै हेर्नुहोस्।
चिया खाँदै हेर्दै
अब म अन्तिम अन्तिमतिर आइसकेको छु लाइभको। साथीहरू, दृढताका साथ आफूले गरेको कर्ममा आत्मविश्वास दिनुपर्छ। मैले अघि नै भने कि वास्तवमै त्यो धोखाधडीपूर्ण तरिकाले लिक गरिएको भिडियो थियो। अब हेर्नुहोस्, सबैले मलाई एकदमै वाह वाह गर्छन्, फुर्क्याउँछन्, वाह पुण्य गौतम क्या बात भन्छन् भन्ने जरुरी छैन। मेरो खुट्टा तान्नेहरू पनि छन्, लङ्गडी हान्ने पनि छन्, छिर्के लगाउने पनि छन्, बर्चुट गर्ने पनि छन्, बिना कारण म माथि हिलो छ्याप्ने पनि छन्।
त्यो चाहिँ त्यो कारण के भने म राजनीतिमा छु, म नेकपामा छु। नेकपा अहिले सत्तारूढ दल हो। सत्तामा भएको पार्टीलाई यसै पनि बढी खेदो खन्ने, त्यसको बालको खाल उतार्ने, त्यसलाई खुइलाउने भुत्लाउने काम थर्ड वर्ल्ड कन्ट्रीमा अझ बढी हुन्छ। फर्स्ट वर्ल्ड कन्ट्रीमा, विकसित देशमा पनि त्यस्तो हरकत भएको हामीलाई थाहा छ। त्यसकारण मैले पार्टी र देशको पक्षमा दह्रो खरो उभिँदा मैले स्वत एकदमै राजनीतिक हिसाबले मैले कसैलाई दुश्मन नठाने पनि मलाई दुश्मन ठान्नेहरू धेरै होलान्। अनि तिनीहरूको काम के त? तिनीहरूले आफ्नो मालिकलाई कसरी खुसी बनाउने? कोही विदेशी एजेन्ट छन्, कोही म खुलेआम अमेरिकाको एजेन्ट हुँ भनेर घोषणा गर्नेहरू छन्। 2008मा विकिलिक्सले एकजना महानुभाव काजीलाई तिमी अमेरिकी पेरोलमा छौ, अर्थात् अमेरिकी की कन्ट्याक्ट पर्सन हौ बकाइदा लेखेको थियो। र मैले त्यसको जुलियन असान्जले त्यो लिङ्क पनि सार्वजनिक गरेका छन् र त्यो सार्वजनिक भएको लिङ्क अनुसार प्रमाणसहित मैले मिडियामा यस्तो व्यक्ति जो अमेरिकी एजेन्टको रूपमा नाङ्गिएको छ र खुलेआम फेसबुक लाइभमा घोषणा गर्छ कि हो, छाती ठोकेर भन्छ म अमेरिकी एजेन्ट हुँ भनेर स्वीकार्छ भने त्यसलाई हामीले माननीयको रूपमा स्वीकार्न सक्छौँ। सदनले यो कुरा मैले त्यो आफ्नो मागमा त्यो पनि राखेको थिएँ। ल मानौँ त्यो अप्रिल फुलकै भिडियो भए पनि सिरियस कुरा थियो त्यो। र त्यस्तो व्यक्तिको मैले भर्त्सना गरेको हुँ जो बिना आम्दानीको स्रोत करोडौँ करोड रुपियाँको गाडी चढ्छ अनि सिसाको महलमा बस्छ, BMW चढेर लन्च डिनर गर्न 5 तारे होटलमा जान्छ, प्यारिसमा सपिङ गर्छ, न्युयोर्कमा लन्च गर्छ अनि गरिबका कुरा गर्छ। त्यस्तो पाखण्डीलाई नङ्ग्याएको हुँ। तिनका औरे बाउरे नन्दी भृङ्गी, तिनका भूत प्रेत पिशाच 64 योगिनी नन्दी भृङ्गीहरू कति होलान्, तिनले मलाई के बाँकी राख्लान्? तिनीहरू यही मौकाको तलासमा थिए, पुण्य गौतमलाई कसरी खुइलाउने कसरी भुत्लाउने हो। तिनीहरूले त्यो एउटा तुच्छ मौकाको सदुपयोग होइन दुरुपयोग गरेर म माथि हिलो छ्यापे। केही लछारपाटो लाग्दैन, केही फरक पर्दैन। यदि तपाईँ सच्चा जननेता, यदि तपाईँ जनताको पक्षमा काम गर्नुहुन्छ भने तपाईँलाई विरोधीहरूले कालो मोसो दले भने पनि जानुस् अलिकति अगाडि धारो हुन्छ, धारो खोल्नुहोस्, लगाएर पखाल्नुहोस्, सिद्धियो। भोलि तिनीले तपाईँलाई फुलमाला लगाउन सक्छन्। किनभने यो कुमालेको चक्र विचित्र छ, पृथ्वी गोलो छ, गोलो पृथ्वीमा जो जहाँ पनि पुग्न सक्छ, जोसँग पनि जसको कुम ठोकिन सक्छ। त्यसकारण विचलित हुनु हुँदैन साथीहरू, धैर्यता गर्नुपर्छ। कोरोनाको कहर सहन नसकेर जर्मनीको अर्थ राज्य मन्त्रीले सुसाइड गरे। हामी त्यस्तो लाछी पानी मरुवा पानी आन्द्रे मान्छे हौँ? बिल्कुल होइनौँ। हामी सबै कुरा सहन्छौँ, चुनौतीहरू सहन्छौँ। विन्स्टन चर्चिल दोस्रो विश्वयुद्ध ताकाका लेजेन्डरी बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलको एउटा भनाइ, जसले साहित्यको निम्ति नोबेल पुरस्कार प्राप्त गरेका थिए, उनको भनाइ मलाई फेरि पनि दोहोऱ्याउन तेह्राउन मन लाग्यो। उनले भनेका थिए, हरेक आशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। म आशावादी मान्छे हुँ, तपाईँहरू जस्तै। तपाईँहरूको पनि जीवन एकदम सुखमय होस्। म त भन्छु, मेरा विरोधीहरूले यदि ढुङ्गाले मलाई हान्छन् भने पनि म फुलले स्वागत गर्नको निम्ति तयार रहन्छु। मलाई हेर्नुहोस्, आलोचना भन्ने कुरा त राजनीतिक जन्मको म जन्म पुनर्जन्ममा विश्वास गर्दिनँ। एउटा पोइन्ट अफ भ्यूबाट एकजनाले भन्नुहुन्थ्यो, अब अघिल्लो जुनीमा गरेका कर्मको प्रतिफल होला यस जुनीको आलोचना वा प्रशंसा। तपाईँले जन्मजात ल्याउनुहुन्छ, राजनीति गर्ने मान्छेको निम्ति जन्मजात आलोचनाको निम्ति तयार हुनुपर्छ। आमाको कोखबाट जन्मना साथ मान्छेको अब्जसिया मान्छेलाई आलोचना हुन सुरु गर्छ। त्यसकारण तपाईँको जीवनमा पनि राहु केतु मडारिएका हुन सक्छन्, शनिको साढे साती लागेको हुनसक्छ। मैले एकदम प्रतीकात्मक रूपमा सिम्बोलिक हिसाबले, मेटाफोरिक हिसाबले तपाईँहरूलाई यो कुरा राखिरहेको छु। त्यसकारणले गर्दाखेरि देशको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, देश र जनताको निम्ति जब तपाईँले केही गर्नुहुन्छ भने स्वत देशका विरोधीहरू, जनताका विरोधीहरूले तपाईँको उछितो काट्छन्। यसमा तपाईँले केही त्यस्तो विचलित भएर आफूलाई मानसिक रूपमा नौनारी फत्रके गलाएर हिँड्नु हुँदैन। तपाईँ ठिङ्ग उभिनुपर्छ, सती साल जस्तो हुनुपर्छ। आज तपाईँ सत्यको पक्षमा बाँच्नुभयो, भोलिसम्म बाँच्नुभयो, बाँचौँ र बचाउँ, लामो आयु बाँचौँ र अरूलाई पनि बचाउँ।
हाम्रो गुरु मन्त्र यही हुनुपर्छ। यसलाई जन्तर बनाएर तपाईँहरू अगाडि बढ्नुभयो भने अवश्य सफल हुनुहुन्छ। म त के भन्न चाहन्छु भने कतिपय आध्यात्मिक मान्छेहरूले विश्वास गर्छन् 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। कतिपय शास्त्रमा लेखिएको छ, म त यस्तो कुरामा यो आध्यात्मिक कुरा रूढिवादी कुरामा त्यति विश्वास गर्दिनँ, तर शास्त्रमा लेखेको कुरा के छ भने कतिपय देवताहरूले पनि दिनको निम्ति होडबाजी गर्छन् रे। त्यस्तो दुर्लभ जीवन हो मान्छेको जीवन, यो आफैमा सौभाग्य हो। तपाईँ किन किरा हुनु भएन, किन फट्याङ्ग्रो हुनु भएन, किन मान्छे नै भएर जन्मिनु हो? यो एउटा महत्त्वपूर्ण सार्थक प्रश्न हो। तपाईँ मान्छे भएर जन्मिसकेपछि यो धरतीको निम्ति खान र लाउनको निम्ति त जो पनि बाँच्छ। रूपचन्द विष्ट जस्तो आफ्नो समयमा पागल घोषणा गरिएका, सबैबाट तिरस्कृत भयभीत भए तुल्याइएका रूपचन्द विष्ट जो जनताको दार्शनिक हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो बोलिरहने मान्छे चरा मान्छे, गरिरहने जोतिरहने मान्छे गधा मान्छे, अनि बोल्ने पनि गर्ने पनि मान्छे पो मान्छे भनेर भन्नुहुन्थ्यो। हो, हामीले बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। म साबित गरेर देखाउने छु। म इख नभएको मान्छे र बिख नभएको सर्प एकै हुन्छ भनेर इखालो हुँदै कसैलाई गोमन साँप जस्तो डस्नुपर्छ भन्ने पक्षमा पनि छैन। तर फर्गिभ बट not forget, तपाईँले माफ गर्नुपर्छ तर भुल्नु हुँदैन। यहाँ कमेन्ट के के लेख्नुहुन्छ लेख्नुहोस्, त्यो तपाईँको कुरा हो, केही नाप्दैन, केही लछारपाटो लाग्दैन। गिरिजा बाबुदेखि प्रचण्ड कमरेडसम्म हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूको पुतला खुबै पुतला पनि हल्लिएको छैन। त्यसकारण त्यसले त झन् रिप लेख्दा झन् आयु नै बढ्छ, श्रद्धाञ्जली लेख्नुभयो आयु नै बढ्छ। तपाईँ विचलित हुनुहोला, तपाईँलाई कसैले लेख्यो भने तपाईँलाई रातभरि निन्द्रा नलाग्ला, कसैले भन्यो भने मलाई के, तपाईँ लेख्नुहोस् जे गर्नुहोस् केही फरक पर्दैन। कत्रा कत्रा एट्याक त सहेर आएको मान्छे हो म। आफ्नो लामो जिन्दगी लामो आयु बाँच्छु, देशको निम्ति काम गर्छु, जनताको निम्ति म योगदान गर्छु। मलाई बाँकी कुराले केही असर, जनताको पक्षमा, गरिब होचा अर्गेलाको पक्षमा, निमुखाहरूको पक्षमा, घाँस खोसिएका बाँस लुटिएकाहरूको झुपडीमा गएर उनीहरूको सेवा गर्न कुनै इन्द्रका बाउ चन्द्रैले पनि रोक्ने छैन। अब छुचुन्द्राको टाउकोमा चमेलीको तेल भने जस्तो एकाथरी आफ्नो हैसियत डिजर्भ नगर्ने मान्छेहरू छिछि दूर दूर गर्दै हिँड्छन् भने मलाई केही भन्नु छैन। कतिपय त्यस्ता मान्छे पनि मैले देखेँ, कतिपयले ईर्ष्या गरेको पनि भेटेँ। ओहो पुण्य गौतमजी, तपाईँको चर्चा त सांसद मन्त्रीको भन्दा बढी छ भनेर कतिपय सांसदहरूले नि, कतिपय अब मन्त्री नै भएका मान्छेले पनि मेरो टिक्का टिप्पणी गरेको, मेरै अगाडि टिक्का टिप्पणी गरेको मैले देखेँ। हो, म सस्तो प्रचारको पछाडि हिँड्दिनँ। ठिक छ, चर्चा परिचर्चा आफ्नो कुरा होला, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। प्रशंसा कसैले गर्यो, आहा क्या राम्रो क्या बात भन्दै फुरुक फुरुक परेर ताईको फुरौला जस्तो खरी झरेको मादल पनि बजाउँदै हिँड्ने, पड्किसकेको बन्दुक पनि एकचोटि कति तोपको सलामी दिन पड्काउन सकिन्छ कि भनेर सोच्ने, त्यस खालका प्रशंसामा आत्मरति लिने मान्छे पनि होलान्। अनि आलोचना भयो भन्दैमा मरिच जस्तो चाउरिने, रातभरि ननिदाउने, छटपटाउने, अनि आलोचनाले लौ बित्यासै पारो, सर्वस्व हरण भयो, म त बर्बादै भएँ, मेरो पाइताला मुनिको जमिन भाँसिएको छ, मेरो टाउको माथिको आकाश खस्न लागेको छ, धरती फाट्न लागेको छ भनेर अत्तालिने, अत्तासिने, त्यस खालको चिन्तन लिने बाह्रमासे जुवाडे जस्तो मान्छे म होइन। दुःख सुखमा समभाव राख्नुपर्छ, एक हिसाबले स्थिति प्रज्ञ हुनुपर्छ। मैले आध्यात्मिक भएर यो कुरा भनेको होइन। उठजोगी फड्कार छाला जता जाला उतै खाला पनि सक्नुपर्छ। राजनीति गर्नेले प्रशंसा गर्नेले गर्दै गर्छन्, आलोचना गर्नेले गर्दै गर्छन्। हो, म भन्न चाहन्छु 3 करोड नेपाली जनता मध्ये मान्नुहोस्, यो त 3 करोड मात्रै होइन, डायस्पोरामा फैलिएका 5 करोड जति नेपाली होलान् विश्वभरि विभिन्न देशमा, जो अरू देश नेपाली भाषी हुनुहुन्छ। मलाई थाहा छ, यहाँ मेरो कतिपय साथीहरूले बर्माबाट फोन गर्नुहुन्छ, थाइल्यान्डमा पनि नेपाली हुनुहुँदो रहेछ, यतिसम्म कि ट्रिनिडाड एन्ड टोबागोमा समेत नेपाली हुनुहुन्छ। भिएस नेपाल जसले एरिया अफ डार्कनेस जस्तो विश्वप्रसिद्ध कृति पनि लेख्नु भएको छ, नोबल पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले कुनै समय दाबी गर्नुभएको थियो कि म भारतीय मूलको होइन, मेरा पुर्खाहरू पाल्पा जिल्लाबाट माइग्रेट भएर भारत गए, नेपालमा पर्दो रहेछ पाल्पा जिल्ला, त्यसकारण मैले आफ्नो टाइटल नेपालको सम्मानको निम्ति मैले नेपाल राखेको हुँ भन्नुभयो। यही देशबाट पनि मलाई फोन गर्नुभएको छ, युरोप अमेरिकामा कति फैलिनु भएको छ, कति त्यहाँ नन रेसिडेन्सियल नेपाली को रूपमा उहाँहरू रहनु भएको छ, यो मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि करोडौँ करोड मध्ये केही हजार केही सय मुठीभर मान्छेले नियत बाङ्गो राखेर सुनियोजित रूपमा मेरा राजनीतिक विरोधीहरूले, मण्डलीहरूले अनि त्यसपछि गणतन्त्रका कट्टर बाप बैरी दुश्मनहरूले जो फाँसीको फन्दा भएर गणतन्त्र विरुद्ध जाइ लाग्न चाहन्छन्, जो मान्छेको स्वतन्त्रतालाई निमिट्यान्ड पार्न चाहन्छन्, जो निरङ्कुशताका बस पैरवी गर्छन्, तिनीहरूका पहरेदार हुक्के, चिलिमे, ढोके, बैठके, चमर हम्कने जस्ता मान्छेहरू छन्, सामन्त छौराहरू जसले मेरो आलोचना गरे भने पनि म त्यसलाई आलोचना हैसियत राख्छु। मेरो घ्राण शक्ति जति तीव्र छ, पाचन शक्ति पनि कमजोर छैन साथीहरू, मजाले पचाउन सक्छु। सायद मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अहिले समकालीन स्थितिमा देशमा सम्माननीय प्रधानमन्त्रीज्यू र त्यसपछि पार्टीका शीर्ष नेतापछि सायद नेकपामा सबैभन्दा बढी हमला तपाईँलाई भएको होला भनेर उहाँले भन्नुहुन्थ्यो। मैले भनेको छु साथी हो, जति सक्नुहुन्छ हमला गर्नुहोस्, केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश नहोस्, फेरि खुनको आँसु बगाउनु पर्नेछ। तपाईँहरूले जति मलाई आलोचनाको आगोमा पोल्नुहुन्छ नि, म त्यति नै सुन जस्तो खारिएर निस्किनेछु। तर एक दिन अवश्य पछुताउनु पर्नेछ। इतिहासमा तपाईँहरूले पश्चातापको आँसु चुहाउनु पर्नेछ। हामीले कस्तो हिरा जस्तो मान्छेलाई किरा जस्तो भनेर व्यवस्था गरौँ, भिल्लको देशमा मणि बनाएर आफल्नको निम्ति कस्तो मान्छेलाई हामीले तयार गरेका रहेछौँ, यो मान्छे त यस्तो पो रहेछ भनेर एक दिन इतिहासमा, त्यो दिन धेरै छैन, धेरै वर्ष कुर्नु पर्दैन, केही वर्षभित्र पुण्य गौतमको विषयमा तपाईँहरू पश्चाताप गर्नुहुनेछ। म आफूलाई साबित गरेर देखाउनेछु। इतिहासमा मलाई एउटा इख पनि प्राप्त भएको छ। इख भन्नाले यो कुनै बदला भावको इख होइन, केही गर्ने, देश र जनताको निम्ति अझै केही गर्ने मलाई एउटा रचनात्मक विश्वास पनि प्राप्त भएको छ। ठिक छ, कुण्ठित मान्छेहरू, गुमनाम मान्छेहरू जो फ्रस्ट्रेट छन्, जो अरूलाई आलोचना गरिसकेपछि लुतो कनाई जस्तो आलोचना गरेर, हिलो छ्यापेर, अशब्द प्रयोग गरेर, असभ्य भाषामा अशिष्ट अमर्यादित तरिकाले जसले आलोचना गर्नुहुन्छ नि, उहाँहरूको निम्ति म यति भन्न चाहन्छु कि कागले आफ्नो नाम आफै काट्छ। आफ्नो सभ्यता, आफ्नो औकात, आफ्नो हैसियत तपाईँहरूले आफै देखाउनुहुन्छ, तपाईँहरू आफै नाङ्गिनुहुन्छ अरूलाई नङ्ग्याउँछु भन्दा। त्यसकारण सभ्य रचनात्मक भाषामा आलोचना गर्न सिक्नुहोस्, शिष्ट भाषामा लेख्नुहोस्, केही फरक पर्दैन। त्यो त अक्षर हो, अक्षरले के हुन्छ र? नर्वेका एकजना मन्त्रीलाई प्रधानमन्त्रीले कुनै समय, मैले यो पढेको थिएँ, खास गरी मैले न्युयोर्क टाइम्समा यो कुरा पढेको थिएँ कुनै समय, आजभन्दा केही वर्ष अगाडि, एउटा मन्त्री थिए रे, उनलाई तपाईँले जे आलोचना गरे पनि केही फरक नपर्ने, एउटा बुद्ध पुरुष जस्तो। तपाईँलाई थाहा छ, बुद्धलाई आफ्नो समयमा सबैभन्दा बढी आलोचना गरिएको थियो। अङ्गुलीमाल मैले उदाहरण दिएँ, जो आफै पछि भक्त भए। सुकरातको कत्रो आलोचना भयो, राज्य पक्षबाट युवाहरूलाई भड्काउने भनेर हेमलक विष पिएर उनलाई मर्न अभिशप्त गरियो, तैपनि उनी सत्यको पक्षमा उनले आफ्नो झन्डा झुकाएनन्, राखेर उनी हेमलक विष पिए। तर आज पिलायो जसले षड्यन्त्र, ती राजा महाराजा, ती षड्यन्त्रकारीको नाम छैन, सुकरात इतिहासमा अमर हुनुभएको छ। त्यसैले साथीहरू, अब धेरै कुरा मैले राखिसकेको छु। अब म यति भन्न चाहन्छु कि तपाईँहरूलाई ठिक छ, एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ, तपाईँहरूले कसैको बारेमा अननेसेसरी कमेन्ट गर्दाखेरि तपाईँहरूलाई एकछिनको लागि लुतो कनाई त होला, आत्मरति त होला, तर तपाईँहरूले के पाउनुहुन्छ, के फाइदा छ, तपाईँहरूलाई के मिल्छ? केही हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि अब यति कुरा मैले तपाईँलाई प्रष्टाप्रष्टी भन्नुपर्छ कि साथीहरू, यदि 2076 सालमा मबाट भुलचुक भएको छ भने त्यसलाई तपाईँहरूले एउटा नियत सफा राख्दा राख्दै काम गर्ने क्रममा भएको कमजोरी भनेर तपाईँहरूले भुल्नुहोला। म त्यसमा एकमुष्ट अहम्ममा भन्दै सरी भन्न चाहन्छु। तर मैले नगरेको काम, मैले नगरेको अपराध, मैले नगरेको कुनै गल्तीको लागि म दण्डित हुनु पर्दैन। यो प्रश्न छ, केही छैन साथीहरू। म त सङ्कटकालको बेला 2055 सालमा हिरासतमा हड्डी पसली भएर त्यतिखेर बसेको मान्छे हुँ। हजार यातनाले यो शरीर गलेन, मन गलेन, डगमगाएन, मार्छु भनेर षड्यन्त्र गर्दा पनि रत्तिभर विचलित भइन। अहिले त के हुन्छ र?
त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रको दुरुपयोग गर्दै ध्वनि प्रदूषण गर्ने, फेसबुकका भित्ताहरूमा अनर्गल फोटोहरू टाँसेर अनर्गल भिडियोहरू टाँगेर अर्काको चरित्र हत्या गर्दा तपाईँहरूलाई सन्तुष्टि मिल्छ भने मिलिराखोस्, मलाई केही भन्नु छैन। तर प्रकृतिको इन्साफ छ नि, त्यो एकदम जटिल तर स्वाभाविक छ। एक दिन तपाईँलाई पनि पहरामा हानेको ढुङ्गाले फर्किएर तपाईँकै अपराधी खप्पर पनि फुटाउन सक्छ है। म यति कुरा भन्न चाहन्छु। तपाईँहरू जसले मेरो आलोचना गर्नुभएको छ तपाईँहरूलाई लाख लाख आशीर्वाद छ। अगाडि बढ्नुहोस्, प्रगति गर्नुहोस्, तपाईँहरूले देश र जनताको निम्ति केही गर्नुहोस्। र म भन्न चाहन्छु, तपाईँहरू कहिल्यै बुढो हुनु नपरोस्, मेरो आशीर्वाद छ। तपाईँहरूले सधैँ जवान रहनुहोस्, तपाईँहरूको जीवनमा बुढो हुने दिन नआओस्। मैले कतिपयलाई भनेको छु, कस्तो घटिया वाहियात कमिना कमेन्ट गरेका छन् भने अब म स्क्रिनसट ल्याएर केही साथीले देखाउनुहुन्छ, म मुसुक्क हाँस्छु। मैले भनेको छु, साथी हो, जसले मलाई त सिद्धि, त खतम हो, त धरतीबाट किन बिदा नभएको भन्नुहुन्छ नि, म भन्न चाहन्छु तपाईँ यो तुच्छ शब्द त होइन, तर पनि यथार्थ कुरा हो। तपाईँ यो धरतीबाट बिदा, तपाईँको मृत्यु भएको 60 वर्षपछि मात्रै म यो धरतीबाट बिदाई हुनु छ। मलाई धेरै गर्नु छ देशको निम्ति, जनताको निम्ति, आफ्नो निम्ति मलाई केही गर्नु छैन। कुबेरको ढुकुटी पनि मैले भर्नु छैन, 7 पुस्तालाई पुग्ने धन सम्पत्ति पनि जोड्नु छैन। म आफै एउटा आत्मविश्वासको जमिनमा उभिएको मान्छे हुँ। यो जमिन लडतरो छैन र म एउटा आत्मबल भएको, हातमा बल पनि भएको, आत्मबल भएको एउटा दरोखरो मान्छे हुँ। मलाई आलोचनाले गर्दा मेरो नौनारी फत्रके गल्दैन, म एकदमै मरिच जस्तो चाउरिन्न पनि र प्रशंसाले ताईको फुरौला जस्तो फुरुक फुरुक भएर पनि हिँड्दिनँ। तपाईँहरूलाई थाहा छ, डोनाल्ड ट्रम्प अमेरिकामा हुन त हाम्रो राजनीतिक हिसाबले 36को आँकडा छ, उनी कहाँ छन्, हामी कहाँ छौँ, नदीका दुई किनार जस्ता छौँ। तर पनि डोनाल्ड ट्रम्पलाई त्यत्रो आलोचना भयो, पागल भनियो, अपराधी भनियो, हत्यारा भनियो, यो त यथार्थ हो नि। तर डोनाल्ड ट्रम्प आखिर अमेरिकाको राष्ट्रपति भएरै छाडे। नरेन्द्र मोदी जससँग हाम्रो राजनीतिक आँकडा मिल्दैन, हिसाब मिल्दैन, हामी आनका तान फरक छौँ, तर गुजरात काण्ड मार्फत नरेन्द्र मोदी दामोदर दास मोदीलाई समाप्त पार्न खोज्दा पनि आखिर उनी भारतको प्रधानमन्त्रीको रूपमा इलेक्टेड भए। त्यसकारण समय भोलि हेर्नुहोस्, यो परिवेश फेरिन्छ, यी मान्छेहरूले भुल्नेछन्, मामुली घटनालाई भुल्नेछन्, इतिहास बदलिनेछ, मेरो पुनर्मूल्याङ्कन हुनेछ र अहिले पनि मूल्याङ्कन गर्नेहरूले गर्नुभएको छ। म भन्न चाहन्छु 2-3 हजार मान्छे बाहेक जसले करोडौँ मान्छे मलाई प्रोत्साहन गरिरहनु भएको छ, मलाई माया गरिरहनु भएको छ, उहाँहरू चुपचाप हुनुहुन्छ। धेरैमा उहाँहरूले लाइक गर्नुहोला, धेरैमा उहाँहरूले मलाई फोन गर्नुहोला। कति फोन आएको छ, कति के भएको छ। हिजो केही सञ्चारकर्मी साथीहरूले भन्नुभयो फोन किन अफ गर्नुभयो। अब सयौँ हजारौँ कल आउँछ, कति रिसिभ गर्ने? मैले पनि पढ्नुपर्छ, मेरो पनि जिन्दगी छ, मैले पनि धेरै काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यो यथार्थको स्वीकारोक्ति तपाईँहरूलाई राख्दैछु। म एउटा PhD scholar पनि हुँ, एकाडेमिक हिसाबले पनि मैले रिसर्च ओरिएन्टेड कामहरू गर्नुपर्छ। त्यसकारण मलाई कतिपय बेला समय मिल्दैन, फुर्सद मिल्दैन, त्यसैले हिजो फोन अफ गरेको। अनि त्यसपछि जसले अनावश्यक रूपमा यो फोटोहरू पोस्ट गर्नुभएको छ, स्ट्याटस लेख्नु भएको छ, केही छैन, मेरो निःशुल्क प्रचार भएको छ। मेरो नामै नसुन्नेहरूले पनि सुने होलान्, मलाई त यसमा केही भन्नु छैन, किनभने म हरेक बादलमा चाँदीको घेरा पनि देख्छु। आज पुण्य गौतमलाई तपाईँहरूले यसरी फिजाइदिनु भयो, यसरी फैलाइदिनु भयो कि यो नाम यत्र तत्र सर्वत्र राष्ट्रिय राजनीतिभन्दा पनि ज्यादा चर्चामा रह्यो। किन होला त? राष्ट्रिय राजनीतिक पात्रहरू जो सत्ताको शिखरमा हुनुहुन्छ उहाँहरूले कोरोनासँग लड्नको निम्ति अहिले धेरै प्रयत्न गरिरहनु भएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई सम्बोधन गर्दै मैले कतै पढेको थिएँ एउटा लिङ्क, सरकारले राम्रो काम जारी राख्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, आफ्ना कुराहरू स्वीकार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यूले पनि अब केही गर्नुपर्छ, हामीलाई यो दुर्लभ अवसर आएको छ भनेर भन्नुभएको छ। त्यसकारण हामी सबैले यो मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर देश र जनताको निम्ति केही गर्नुपर्छ, यो भावमा हामी अगाडि बढ्नुपर्छ, विचलित हुनु हुँदैन। जस्तो सुकै आलोचनाको आँधी तुफान सुनामी हुरी आए पनि तपाईँ हल्लिनु हुँदैन, डगमगाउनु हुँदैन। र कतिपय औकात नभएका मान्छेहरू पुनर्मुसीको भव हुनेछन्। यसको लागि पञ्चतन्त्रमा एउटा सानो कथा छ साथीहरू, म तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा वाक सिद्धि भएका पशुवाणी बुझ्ने तान्त्रिकको अगाडि चिची गर्दै मुसो आएछ। तान्त्रिकले सट्ट अक्षता फ्याँकिदिनु भएछ अनि ऊ एकैचोटि बिरालो भएछ। दुई चार दिनपछि फेरि म्याउ म्याउ गर्दै आयो। ए तँलाई कुकुरले सतायो, फेरि अक्षता फ्याँकिदिन्छु भनेर फुमन्तरकी बाचा भन्दै उहाँले जादु टुनामुना के के गर्नु थियो, अक्षता फ्याँक्नु भएन भएछ, स्वाट्ट एकदम घङघङ गर्दै कुकुर भएर आएछ। दुई चार दिनपछि अब उहाँ त पशु वाक्य बुझ्नुहुन्थ्यो, फेरि ऊ के भएर आयो भने रुँदै पशु वाक्यमा मलाई सतायो बाघले, चितुवाले सतायो भन्दै आएछ। ए अब त बाघ हुने, ल ठिक छ भनेर स्वाट्ट अक्षता फ्याँकिदिएको, नर्र गरेर बाघ हुँदै जसले बाघ बनाएको हो उसैलाई, त्यही तान्त्रिकलाई चिथोर्न कोपर्न खाना आएछ। त्यसपछि उहाँले त जे पनि बनाउन सक्नुहुन्थ्यो, त्यसकारण फेरि अन्तरु मन्तरु जन्तरु भनेर फोमन्तरकी बाचा गर्दै स्वाट्ट अक्षता फ्याँकेको, चिची चिची गर्दै मुसो बनेछ। उताबाट बिरालो आएछ, बिरालो आइसकेपछि क्वाप्पै खाएछ। त्यसकारण तपाईँहरू जो हैसियत बिना कतिपय टप्पर टुइयाहरू अहिले बाघ जस्तो बनेका छन्, हुँदै मुसो बन्नेछन् र उनीहरू आइजी से हवलदार बनाए भन्ने एउटा कतै हिन्दी फिल्ममा डायलग छ। त्यसै गरी पुनर्मुसीको भव हुँदा रहेछन्, हुन्छन्। त्यसकारण तपाईँ आफ्नो कर्ममा विश्वास गर्नु साथीहरू, कर्म गर्नुपर्छ, कर्म अनुसारको फल अवश्य पनि प्राप्त हुन्छ। म सही मानेमा मैले के कसैको केही गल्ती गरेको छु? कसैको मैले तपाईँलाई एउटा अर्को कुरा भन्न चाहन्छु, कसैको मैले कर्कलो बारी फाँडेको छु, कसैको छोरी चेली ताकेको छु, कसैको मैले ऋण खाएको छु, अनि अनावश्यक रूपमा मलाई किन हिलो छ्यापेको? तपाईँहरू जसले आलोचना गर्नुभएको छ तपाईँहरूको मैले के बिगारेको छु? तपाईँहरूको कुबलो चिताएको छु? तपाईँहरूले मलाई भेट्नु भएको छ, देख्नु भएको छ, अनि भर्चुअल हिसाबले भर्चुअल वर्ल्डमा रमाउँदै कसैको बारेमा भेट्दै नभेटेको, देख्दै नदेखेको मान्छेलाई सोसियल मिडियामा हेरेको भरमा हिलो छ्याप्नु उचित हुन्छ? मलाई त केही फरक पर्दैन, तर तपाईँहरूलाई त्यो पापले भतभती पोल्नेछ। तपाईँलाई मेरो प्रशंसकहरूको आँसुले नसरापोस्, म यति भन्न चाहन्छु। आज करोडौँ साथीहरू, इष्टमित्र, दाजुभाइ मात्रै होइन, मेरा फ्यानहरू, मेरा राजनीतिक रूपमा मेरा एक हिसाबले म भक्त बनाउने कुरामा विश्वास गर्दिनँ, किनभने म साथी बनाउने कुरामा विश्वास गर्छु। मलाई सम्झना छ अल्बेयर कामु भन्ने एकजना विश्वप्रसिद्ध दार्शनिक जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, उहाँले भन्नुभएको थियो म भक्त बनाउन चाहन्न, म साथी बनाउँछु। भक्त भएपछि पछाडि पछाडि फुलमाला लिएर आरती उतार्दै हिँड्छ अनि स्तुति गर्छ, वन्दना गर्छ। साथी भइसकेपछि सँगसँगै काँधमा काँध, हातमा हात मिलाएर जीवनको बाटोमा हिँड्न सकिन्छ भन्नुहुन्थ्यो। म सबैलाई साथी बनाउन चाहन्छु, अग्रजहरूलाई म कदर आदर गर्न चाहन्छु, सानालाई हामीले माया प्रोत्साहन गरौँ, ठुलालाई आदर गरौँ। कमसेकम एउटा सिनियरिटीको रेस्पेक्ट भन्ने कुरा त हुन्छ नि, मर्यादाको लक्ष्मण रेखा त हुन्छ नि, त्यसलाई हामीले पालना गरौँ। कसैलाई पनि हामीले अनावश्यक रूपमा हिलो नछ्यापौँ, एउटा सभ्यता संस्कार सिकौँ, म यही भन्न चाहन्छु। र अनि तपाईँहरूले यो लाइभमा जसरी धैर्यतापूर्वक मेरा केही कुराहरू सुन्नुभयो, टिकेर हेरिदिनु भयो, अन्तिममा नरनाथ गौतमजीले केही कुरा, जनआन्दोलनको घाइते हुनुहुन्छ, हामीले सँगसँगै अहिले कोरोना पीडितलाई राहत पनि बाँडिरहेका छौँ। नडराउनु होला, कोरोना यो केही होइन, यसलाई ह्याकुलाले पेलेर पेलपाल झेलझाल ठेलठाल गर्न सकिन्छ, यो यत्तिकै अन्डर कन्ट्रोल हुन्छ भनेर अमेरिकाले त्यतिखेर ढिट भएर जुन खालको मूर्खता गरेको थियो त्यसको परिणाम आज भोग्दैछ। हामी कामना गर्छौँ अमेरिकन नागरिकहरू जहाँ नेपालीहरू पनि छन्, कतिपय हताहत हुनुभयो, उहाँहरूलाई हताहत भएकालाई हार्दिक श्रद्धाञ्जली, जसलाई रोग लागेको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गरौँ। यतिखेर मानवताको पक्षमा उभिनुपर्छ। साम्राज्यवादी देशमा यस्तो वितण्डा भयो भनेर खुसियाली मनाउने, जितौरीको भतेर लगाउने अनि त्यसपछि लड्डु बाँड्ने बेला होइन। अमेरिकन नागरिक जहाँ नेपालीहरू पनि हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्नुपर्छ। तपाईँहरू सबैको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सावधानी अपनाउनुपर्छ। Prevention is better than cure. नेपालमा पनि कोरोना रोगी अहिले देखियो, फेरि देखियो, यहाँ पेप्सी कोलातिर पनि देखियो। तपाईँहरू पनि सावधान हुनुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्। मैले अहिले मास्क खोले पनि एकछिनपछि यो लाइभ पछि म फेरि मास्क लगाउने छु।
फेरि सेल्फ क्वारेन्टाइनमा बस्नेछु। अहिले क्वारेन्टाइनमै बसिरहेको छु र जनआन्दोलनको घाइते हामीले सँगसँगै गरिबहरू निमुखाहरूलाई राहत पनि बाँडेका थियौँ, सहयोग गरेका थियौँ। यहाँ नरनाथ गौतम हुनुहुन्छ, उहाँले आफ्ना केही कुराहरू दृढताका साथ राख्नुहुन्छ, खास गरी यो भ्रमलाई चिर्नको निम्ति छोटोमा, किनभने तपाईँहरूलाई थाहा छ मेरो यो भिडियोले गर्दा यो स्पेस खाली छैन, फुल भइसकेको छ, लामो भइसकेको छ। उहाँले केही कुरा राख्नुहुन्छ, केही कुरा राखिदिनुहोस् नरनाथजी। ठिक छ।
सम्पूर्ण सबैलाई नमस्कार छ है मेरो तर्फबाट। मैले अघि पनि नमस्कार टक्राइसकेँ सबैजनालाई। हामी यो देशको लागि अगाडि बढेको, यो राष्ट्रको लागि अगाडि बढ्दै आएको। हिजो 55-56 सालदेखि पुण्य गौतम र म चाहिँ एकचोटि 12 पर्सा पनि भेटघाट भएको हो। त्यति बेला सङ्कटकालमा म 57 सालदेखि उहाँलाई म लागि पऱ्यो भने उहाँ 55-52 साल पर्नुभयो।
होइन साथीहरू, यसमा अलिकति मैले स्पष्टीकरण दिउँ।
हजुर।
म 10-11 वर्षको उमेरमा 2045 सालदेखि अनेरा सोभियु, तत्कालीन मोटो मसाल समर्थित अनेरा सोभियुमा सङ्गठित भएर 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेर त्यस यता निरन्तर जनयुद्धको पहिलो लटको कार्यकर्ता पनि हो, निरन्तर राजनीतिमा छु। बाँकी कुरा उहाँले गर्नुहुन्छ।
अनि त्यस कारणले गर्दाखेरि अब अरू कुरा छोड्नु। अब यो जुन हिजो अस्ति जुन भ्रम थियो, योभन्दा अगाडिको एउटा जुन अब कुनै ठाउँमा एउटा रोमान्टिक एकछिनलाई केही रोमान्टिक उहाँले बोल्नु भएको थियो, त्यो अब त्यही हो। अब त्यसमा केही अप्रिल फुलमा केही कुराहरू थियो, रेला के अरे अलिकति रमाइलो गरौँ न भन्दाखेरि अलिकति तपाईँको त्यो फुटेज रहेछ त्यसमा, त्यही फुटेजहरू लिकेज भयो।
त्यो अप्रिल फुल हो। अब त्यो दिन केही
अब त्यस्तै हो, ती षड्यन्त्रकारीहरूले त्यो लिकेज गर्न सक्छन्, केही छैन। झन् पुण्य गौतम आएको बडो, झन् यो पुण्य गौतमले यो देशको लागि चाहिँ अब भोलिका दावेदार प्रधानमन्त्री पुण्य गौतम नै हुन् होइन। यहाँ युवा साथीहरू हजारौँले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी भ्रम नबनाउँ। अब पुण्य गौतम लगायत विभिन्न सबै मिलेर एकजुट भएर राष्ट्रभक्ति सबै मिलेर अब देश बनाउनुपर्छ। अब देशमा भ्रष्टाचार गर्नु दिनुहुन्न, हामी सबै एकजुट हुनुपर्छ। अब 3 करोड जनता दाजुभाइ उत्रिनुपर्छ, सडकमा उत्रिनुपर्छ। अब हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि अहिले स्वास्थ्यको जुन चाहिँ अब अहिले स्वास्थ्य केही उपचार गरेर पनि अहिले अब उहाँ पनि लकडाउन हुनुहुन्छ। अब यो कोरोना लकडाउन अन्त्य भएपछि अब समृद्धि जुन नारा लगाउनु भएको छ, अब यसमा राम्रो होस्, नेपाली जनताको लागि राजनीति गर्नु पर्यो। नेपाली जनता रहे त राजनीति रहन्छ, जनता रहेन राजनीति हुन्न।
जिउ रहे घिउ खाइन्छ।
हेर्नुहोस्, सबैभन्दा त्यो जनताले नेता कसले बनाएको? जनताले बनाएको हो नि त। जनता बिना त नेतै हुन्न नि त पुण्य गौतमजी।
हजुर हजुर,
कुरा तपाईँले त्यो पनि बुझ्नु पर्यो। र यो अब तपाईँ एउटा युवा नेता हुनुहुन्छ, अब तपाईँ यता त्यता दुनियाँमा नै झमेला छोडिदिनुहोस्, तपाईँ यो राष्ट्रको लागि अगाडि बढ्नुहोस्। हामी साथ दिन्छौँ। नरनाथ गौतम लगायत विभिन्न युवाहरू विचार पुण्य गौतमको विचार लिएर अगाडि बढ्नुपर्छ। म त्यही भन्न चाहन्छु। यहाँ 14 अञ्चल 17 जिल्लाका युवा नेताहरू पनि हुन्छ, यो देशै हलाउने युवा नेताहरू पनि छन्। खाँचो छैन नि अब यी बुढापाका, यी केपी शर्मा ओली जस्ता, यी पुष्पकमल प्रचण्ड जस्तालाई अलिकति उहाँहरूलाई अब तपाईँहरू आराम गर्नु, सुन्न, तपाईँहरू आराम गर्नु, अब हामी चलाउँछौँ भने अगाडि बढ्नु पऱ्यो क्या तपाईँले बुझ्नु पनि।
होइन यस्तो हो।
त्यस कारण हामी अगाडि बढ्नुपर्छ।
तर युवा भनेको उमेरले हुँदैन। एक्लो बृहस्पति झुट भने जस्तो कहिलेकाहीँ सत्यको पक्षमा एक्लै पनि बहस पैरवी गर्न सक्नुपर्छ। युवा भनेको जोस र जाँगरले हुने हो। कोही मान्छे टिन एजमै 25-26 वर्षमै नौनारी फत्रके गलाएर बुढा भएका हुन्छन्।
हजुर
कोही मान्छे 70-80 वर्षको उमेरमा पनि बुढा हुँदैनन्। त्यसको जिउँदो जाग्दो उदाहरण ली क्वान युदेखि नेल्सन मण्डेला। अनि तपाईँलाई थाहा छ अहिले महाथिर मोहम्मद 95 वर्षको उमेरमा प्रधानमन्त्री हुनु हो।
भयो
सवाल तपाईँको निष्ठा, इमान्दारिता र जोस जागरको हो, तपाईँ कति डाइनामिक हुनुहुन्छ भन्ने हो।
होइन, त्यो यस्तो यस्तो हुन्छ नि।
ल यही कुरा गर्दै हामी टुङ्ग्यौँ अब।
यहाँ सुन्न, यस्तो यस्तो सुन्न, यहाँ सुन्न, मेरो भनाइ एकदम सही कुरा हो।
हजुर,
तर अब बाहिरको राष्ट्र अन्तर्राष्ट्रियमा त सबै कुरा बुझेर उहाँहरू गर्नुभएको छ, तर नेपालमा भ्रष्टाचार भयो क्या पुण्य गौतम चाहिँ। हामी सबै अब यो भ्रष्टाचारलाई अन्त्य गर्नुतिर लागौँ। तपाईँको भनाइ ठिक छ, तपाईँको स्वास्थ्य।
ल हस्,
अब हामी सबै 3 करोड जनता चाहिँ भ्रम नबनाउँ। अब यो भ्रष्टाचारी चाहिँ अन्त्य गर्नुपर्छ है। अब हामी यो कोरोना सोरोना सबै यो अन्त्य भएपछि हामी फेरि सडकमा जान्छौँ। हाम्रो अपाङ्ग सहित योद्धा घाइतेहरूको बारेमा तपाईँले उठाउनुपर्छ, हामी विश्वास गर्छौँ है पुण्य गौतम, बुझ्नु पनि।
हजुर
त्यसमा साराले हेर्नु भएको छ। अब तपाईँ हामी अगाडि बढेर अगाडि बढ्नुपर्छ। यी भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचार पनि हामी छ नि पाता कसेर टुनी खेलमा लगेर हामी चाहिँ यिनीहरूलाई ढाडमा टेकेर टाउकामा हान्नुपर्छ गोली। त्यस कारणले तपाईँ एउटा युवा नेता हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। यी युवा महेश बस्नेत लगायत गगन थापा, यी विभिन्न जुनै दलका हुन्, सबै मिलेर यो राष्ट्र बनाउनुपर्छ, राष्ट्र निर्माणतिर लानुपर्छ। हामी मिसन नेपाल दण्डपीडित घाइते नरनाथ गौतम त अगाडि बढेको छ भने यहाँ मिसन नेपालका अहिले देशैभरि मैले मिसन नेपालको ठेका मैले लिएको छु। म मिसन नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय मिसन नेपाल हो। मिसन नेपालले अब अगाडि पनि बढ्छ र पुण्य गौतम लगायत नेपाल कम्युनिस्ट पार्टी हामी पनि पहिला हुनार पार्टीकै व्यक्ति हो म, तर अहिले पार्टी नहेरेर आज मिसन नेपालले चाहिँ मलाई दबाई खर्च आदि इत्यादि पुण्य गौतमले पनि लगायत विभिन्न ठाउँमा चाहिँ गर्दै आउनु। सरकारले यसलाई चाहिँ हेर्नुपर्छ, शहीद योद्धा घाइतेहरूलाई चाहिँ अब सरकारले हेर्नुपर्छ, तपाईँले पनि आवाज उठाउनु पर्यो।
ल ल ठिक छ,
भ्रष्टाचार गर्ने भने अब जङ्गबहादुर राणाले भन्थ्यो नि, अब म चाहिँदैन 5 जना साथी राखेर त्यो टुडी खेलमा लगेर छप्काइदिए हुन्छ भन्थे नि, त्यो त्यसको याद आयो मलाई। अब हामी अगाडि बढ्नुपर्छ। सम्पूर्ण म यो मिसन नेपाल द्वन्द्व पीडितको घाइते नरनाथबाट म तपाईँलाई सबैलाई म धन्यवाद दिने यिनी कुरा अब यहीँ टुङ्ग्याउँछु। हवस्, आज मलाई एकतिरबाट अलिक फोन आएको डिस्टर्ब भयो मेरो मोबाइलमा।
ल ठिक छ, हजुर, हस् हस्
आज मेरो कुरा यही हो, हामी अगाडि बढौँ, यो राष्ट्र बनाऊ। राष्ट्र नबने केही रहँदैन। जनता भनेको जनतै हो, जनतै हो, प्रधानमन्त्री भनेको जनतै हो, राष्ट्रपति भनेको जनतै हो, उपराष्ट्रपति भनेको जनतै हो।
हस् हस्।
हामी सब एकजुट हुनुपर्छ। खाडी मुलुकका दाजुभाइहरूलाई पनि तपाईँले चाहिँ अब सरकारलाई के भन्नु पऱ्यो भने उद्धार कार्य गराउनु पऱ्यो, छिटोभन्दा छिटो। त्यहाँ कोरोनाले चाहिँ मर्न लागिसक्नु भएको बर विचार, उहाँलाई उद्धार गर्नु पऱ्यो। तपाईँ परिपक्व नेता हुनुहुन्छ, एउटा दावेदार प्रधानमन्त्रीको रूपमा कुनै दिन देखिएला, भगवान् कृपाले बाँचेछ भने ती कुराहरू पछाडि छन्, तर देश अब बनाउनुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो, त्यही नै हो भन्दै म दुई चार शब्द यहीँ टुङ्गाउँछु। म मिसन नेपाल द्वन्द्व पीडित अध्यक्ष नरनाथ गौतम र मिसन नेपालबाट राष्ट्रिय अन्तर्राष्ट्रियबाट हङकङ, युके, इजरायलबाट हेर्नुभएका तमाम दाजुभाइ दिदीबहिनीबाट म बिदा चाहन्छु। हवस् त, जय मातृभूमि, जय मिसन नेपाल।
बाणीमा सरस्वती बसेको भन्छ। तपाईँको सदिच्छा पुरा होस्, आशीर्वचन लागोस्, तपाईँको मुखमा दुध भात जाओस्, म यही कामना गर्न चाहन्छु। हामी वास्तवमै zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति सहित अगाडि बढेका छौँ। यो कुरा ध्यानाकर्षण हुन्छ। भ्रष्टाचारका भाइरसहरूलाई निर्मूल गर्नको निम्ति हामीले के गर्न सक्छौँ, हामीले कस्तो कदम चाल्न सक्छौँ? भ्रष्टाचार भनेको, भ्रष्टाचारी भनेका समाजका विषाक्त रोग हुन्। कोरोनाभन्दा खतरनाक भाइरस भनेको चाहिँ भ्रष्टाचारी हुन्। त्यसलाई उन्मूलन गर्नुपर्छ। तपाईँलाई थाहा छ, भोकै नाङ्गै देशको पक्षमा, जनताको पक्षमा हामी राखौँ, अलिकति साउन्डले धोका दिन्छ र अन्तिम चरणमा आएका छौँ र यो देशलाई खोक्रो पार्ने, हस्, यो देशलाई खोक्रो पार्ने, खोक्ला बनाउनेहरूदेखि हामी सावधान हुनुपर्छ।
म फेरि चिया बनाउनु पर्यो है, फेरि चिया खाएर गफ गर्नु नि,
हो, अब मेरो बाणी अलिकति कठोर होला, कतिलाई कर्कश लाग्ला। म पाल्सी तरिकाले, लाइपाते तरिकाले, एकदम चिप्लो ढङ्गले चिप्ले भएर एकदम त्यस्तो खालको एकदम सुमधुर बाणी प्रकट गर्न माफ गर्नुहोला। अब प्रकृतिले यस्तै गर्यो, त्यसमा असफल छु म। जे हो हृदयबाट बोल्छु र प्राकृतिक कुरा बोल्छु। र तपाईँहरू जसले अब मेरो आलोचना गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ अथवा तटस्थ हुनुभएको छ, तपाईँहरू सबै मेरो एउटा सम्पत्ति नै हुनुहुन्छ। म निम जस्तो तितो तर औषधि तुल्य आलोचनालाई स्वागत गर्छु हमेसा, तर सुगर कोटेड खालको प्रशंसाको विष लड्डु जसले टक्र्याउँछ त्यस्ता मान्छेहरूलाई म हृदयदेखि नै हेट गर्छु। त्यस कारणले गर्दाखेरि बुझिन्छ कुरा, सबै बुझिन्छ, सबैको नियत थाहा हुन्छ। त्यसकारण कसैले पनि कसैलाई ढाँटछल गर्नु हुँदैन। र यो युग भनेको उही श्री स्वस्थानी व्रत कथामा तपाईँहरूले एउटा प्रसङ्ग पढ्नु भएको छ, जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेको कुरा पनि त्यो कथा प्रसङ्ग पनि आउँछ। अब कुनै पनि जालन्धरबाट हामी थाङ्नामा सुत्नु पर्दैन, छलिनु पर्दैन, यो आशा भरोसा अपेक्षा गरौँ र सोसियल मिडियालाई सही ढङ्गले प्रयोग गरौँ। यो मेगावाट क्षमताको छ, यो करेन्ट जस्तो छ। करेन्टलाई सही सदुपयोग गर्नु हो भने झिलिमिली पार्छ, अनि यसलाई दुरुपयोग गर्नु हो भने सारा तबाह गर्छ। यसले मान्छेलाई सखा पार्न सक्छ, सृष्टिमाथि धावा बोल्न सक्छ। यो आणविक ऊर्जा जस्तो पनि हो सोसियल मिडिया भनेको। आणविक ऊर्जा जो विस्फोट भयो भने दुनियाँ ध्वस्त पार्न सक्छ, खरानीको डल्लोमा फेर्न सक्छ, यो ग्रहको नक्सालाई तहस नहस बनाइदिन सक्छ। यदि सोसियल मिडिया, म भन्दैछु, यदि यसले आणविक ऊर्जाको रचनात्मक पक्षलाई आत्मसात गर्यो, यो आणविक ऊर्जा जस्तै हो भने संसारलाई यसले झिलिमिली पारिदिन्छ। म यही भन्न चाहन्छु। धेरै कुरा बोलिएको छ र अब समयले त्यति साथ दिएको छैन हामीलाई पनि।
अझै बोल्नु बाँकी।
अब।